तपाईँहरूले चाहिँ यहाँ राख्नु पर्यो, अनि किन ल्याउनु भएको त्यो कुरा चाहिँ भन्नु पर्यो भन्दै हुनुहुन्छ।
मान्छेहरू चाहिँ पानी
चिया मलाई
खाना
हान्थौँ त मलाई चिया खाएर।
Kan mala chamlang tian kharinal mala khoti malo pasi khochi yang ma nalong kan ala patra.
जम्मालाहरू ठिकै बुङ्सु र वागु तिन चारजना माया किने रहेछ। यो माया मान खो
नानी।
खोसा यासनमा पुग्छु चिने। खाना निचेपछि तपाईँले खाना निचे भने उनका राम्रो भरियाइ बानाङ हो निकि लोमा पुग्छु चिने।
10वटा।
खाना चेवा खाना चेवा निकि लोमा पुग्छु चिने। हार मान्ने हन यो माया।
उहाँहरूले त यही यिनीहरू नै बोल्छन् हजुर भनेर भनिसक्नुभयो।
अब त्यही हो अब।
तुम्खाम जम्ले memang आन भाषा मला निले निन्या नालो न मला यो भन मला ओची ओकोना आन क्वान थापसङ चिदाना अची अर्को यङ मुमा थे अची अतोङ निनो तोङमा चाहिँ ओको खसुम ओयङ न्योना मला सिकबिद्याना अखोपनिन वसिलोलो।
पाइ बितेके चाहनु
खोलो साकिन मला। अब के भनेदेखि उहाँहरू भनेको
जसोले चाहिँ दोहोरो चाहिँ मपामासी दोहोरा।
परदेशीहरू हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई, होइन त? हुनुको लागि परदेश हिँडिसकेपछि त केही अलिकति सामान साक्रा बोकेर हिँड्नुपर्ने अवस्था हुन्छ।
आइपुग्यो नि उनीहरू कि आइपुगेन?
पहिला म पनि परदेश खान्थेँ, यसो सामल साग गर्दा बोक्थेँ नै भने अब उहाँहरू पनि कहाँ देशमै मधेस मैदानदेखि कता हिमाल पहाड कता घुमघामको लागि निस्किनु भएको होला। अब परदेश हिँडेर परदेशीको त अब रात परेपछि त जहीँ पनि यसो बास माग्ने चलन त
हामी त भर्खर आइपुग्यौँ।
भनेपछि
कहाँसम्म अब जाने विचार,
कहाँसम्म अब हिँड्नु भएको, अब यहाँ रात परेको हुनाले यसो यहाँ यसो एउटा डेरा देख्नु भएको हुनाले यता बास माग्नु पस्नु भएको होला। त्यसले गर्दा बेलुकी आउने मान्छेलाई त अब परदेशी भए पनि परपाहुना नै मान्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा अब उहाँहरूले पनि कहाँसम्म चिताएर हिँड्नु भएको, तर अब रात परेको हुनाले समय सालले नदिँदाखेरि यता आछा पिछामा पस्नु भएछ होला। त्यसमा अब उहाँहरूले अब के भनेदेखि यत्रो खाजा पानीहरू बोक्नु भएको रहेछ। अब यहाँ सामल सातुहरू यसो भारी तारीहरू अब भाँडाकुँडा त म पनि बोक्थेँ यस्तै परदेश जाँदाखेरि, लुगाफाटो पनि बोक्थेँ यसो थाङ्ना थुङ्नी। अनि जहाँ रात पर्यो त्यहाँ चाहिँ भाँडाकुँडा झिकेर खानापिना बनाएर खान्थेँ म पनि, पहिल्यैदेखि परदेश खाएको मान्छे। त्यसले गर्दा अब उहाँहरू आज यहाँ बासको लागि आउनु भएको होला। तबै त यत्रो उहाँहरूको भाँडाकुँडा त झिक्नु नपर्ने हो। यसो केही अब हामीसँग जे थियो, अब बेलुकीको परदेशीलाई त पाहुना सम्झेर यसो घरमा भएको सिटोपिठोहरू अनि गुन्द्रुकहरू, च्याग्लाहरू, साग सिस्नोहरू यसो उसिनेर पकाइ तुल्याइ गरेर दिने चलन चाहिँ छ नै, हामी तपाईँको हराएको छैन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई यसो बास दिँदाखेरि त यसो सिटो पिठो उसिनिदिने त हामी पनि सक्थ्यौँ। उहाँहरूको यत्रो सामान त झिक्नु नपर्ने हो, देखाउनु नपर्ने हो। अब दुईजनालाई त एउटै भाँडाले पनि पुग्थ्यो। उहाँहरू त धेरै भाँडामा पकाएर खाने बानी रहेछ कि, हात चुट्ने मुख चुट्ने त पानी बोकेर पनि पुग्थ्यो। तर यो त बा उहाँहरूले हामीलाई तमास देखाइदिएको जस्तो पनि लाग्यो। अब यत्रो सामान नभए पनि, सामानहरू उहाँहरूको नझिके तापनि यसो सिटो पिठो गुन्द्रुकको च्याग्ला स्याग्ला यसो एउटा गुन्द्री च्यातेको फाटेको गुन्द्रीको चाहिँ नि यसो बिस्तारहरू त दिनु सक्थ्यौँ एक रातको लागि। भोलि बिहान त उज्यालो भएपछि उहाँहरूको जहाँ चिताउनु भएको थियो त्यहाँसम्म पुग्नु सक्नुहुन्थ्यो। र यो सामानहरू त यस्तो त म पनि परदेश हिँडेको यत्रो भाँडाकुँडा त बोकेर देखाउँदै थिइनँ, तर किन चाहिँ यत्रो भाँडाकुँडा झिक्नु भएको त्यो चाहिँ उहाँहरू जान्नुहुन्छ।
सोधेको यिनीहरूलाई थोरै निकाल्न खोजेको, सबै निस्किनु खोजे। निस्के, यसले के भन्ने हो? हामी त सोध्नै जाने यिनीहरूलाई त।
यिनीहरू अब के भएर निस्केको त यिनीहरूको हेर्दाखेरि त उनीहरूको खुट्टा म देख्दिनँ, आफै निस्किनु पनि सक्दैन होला। ए बाबा, यिनीहरूको खुट्टा भए त आफै पनि त्यो अब तपाईँहरूको बेगदेखि बामे सर्दैपा पनि निस्किन्थ्यो होला। तर यो त तपाईँहरूले नै झिकेर थुपारे जस्तो मलाई चाहिँ लाग्यो।
होइन, यिनीहरूले भन्छन् त हाम्रो गन्तव्य स्थान यहीँ हो, यहीँ हो, हामी त्यहीँ निस्किने भन्छन्।
अनि किन चाहिँ आएको रहेछ त यिनीहरूलाई सोधी हेर्नुहोस् के भन्दैछ, कति कारणले आयो त सोधी।
ए हजुर, हामीले कति सोध्यौँ, भन्न सकेन यिनीहरूले। बरु हजुरहरूले सोधिदिनु होला।
अनि भन्नु नसक्दाखेरि त अब तपाईँहरूले त बोक्नु भएको त तपाईँहरूसँग बात मार्न सक्दैन। हामी त झन् कताको के हो कताको, झन् हामीसँग बोली फुटाउन सक्छ त यिनीहरूले।
हामीसँग चिनजान छैन।
मैले उहाँहरूसँग अघि बाटोमा भेट भएको थियो। उहाँहरूसँग आउँदै हुनुहुन्थ्यो, बाटोमा भेट भयो। तपाईँहरू कता हिँड्नुभएको भन्दाखेरि हामी बोपुङ आएको हजुर भन्नुभयो। अनि चिनजान नभएको हाम्रो पनि, बोपुङ त मेरो पनि घर बोपुङ यहीँ हो भनेर भन्नुभयो उहाँले। ए मैले भनेँ, भन्दाखेरि के भन्नुभयो, के विषयमा आउनुभयो, कहाँसम्म हिँड्नुभएको, फलाना फलाना घरमा हिँडेको, यो यो कुरा हो भने। अब यहाँले भनेअनुसार चाहिँ उहाँहरू चाहिँ यहीँसम्म आउनुभएको, परदेशी भन्दा पनि यहीँसम्म आउनुभएको हो।
हजुर।
यहीँ ताकेर आउनुभएको। अनि यो भाँडाकुँडा यत्रो भन्ने भयो, यो भाँडाकुँडा किन यत्रो ल्याउनु भयो भनेर ल्यायौँ भन्दाखेरि उहाँले, मैले पनि सोधेँ के यत्रो त नचाहिने भन्दाखेरि यो भाँडाकुँडा चाहिँ यहीँ हजुरहरूको गाउँबाट यसो टिङ्ग चाहिँ करेलाको झ्यालबाट गयो, यो यसरी चाहिन्छ है, त्यहाँबाट हजुरहरूको हामीले छोरीचेली लग्यौँ, वहाँनिर चाहिँ बुहारी बनायौँ। त्यसो भएपछि हजुरहरूबाट यो चाहिँ चाहिने अरे, यो भाँडाकुँडा संस्कार अनुसार चाहिने अरे भनेर चाहिँ उहाँहरूले हामीले ल्याएको भन्ने कुरो गर्नुभएको कारणले यहाँ आएको हो कि भन्ने मलाई चाहिँ लाग्यो। कि कसो हजुर?
हो हजुर, हो, हो।
एउटा भन्दाखेरि खोइ त हाम्रो आसपासदेखि छोरीचेली त हाम्रो आसपासमै छन्। हाम्रो छोरीचेलीहरू झोर जङ्गल त गएका छैनन् जस्तो लाग्दैछ। यता यसो हेर्दैछु, छोरीचेलीहरू सबै हाम्रै आसपासमा रहिराख्नु भएको जस्तो हेरिरहेको छु। त्योभन्दा अरू छोरीचेली त कोही त हाम्रो जस्तो त लागेन, बा भुलेर पस्नुभयो कि के भएको कि त्यो थाहा छैन।
हाम्रै छोरीचेली अरे हजुर।
खास गरी त यी हाम्रै छोरीचेली हाम्रै छोरीचेली हो भने त यत्रो चाहिँ नि बाउमाइती छौँ।
भन्दै हुनुहुन्छ।
मलाई त्यो हाम्रो बाउमाइती यत्रो हुँदाहुँदै हाम्रो आसपासदेखि नै उहाँहरू आउनुहुन्थ्यो, स्वाभाविकले लानुहुन्थ्यो। यसो हेर्दाखेरि त यतै छन् हाम्रो छोरीचेलीहरू त यतै छन्, घरभरि नै छन्, त्यो त थाहा छैन त।
बाटोमा आउँदै हुनुहुन्छ भन्ने कुरा उहाँहरू चाहिँ भन्दै हुनुहुन्छ है हजुर। यो चाहिँ पक्कै हो, तपाईँहरूको छोरीचेली नै हो। अब बाटोमा आउँदै हुनुहुन्छ, आएपछि हामी चाहिँ तपाईँहरूको छोरीचेली हामीले बुहारी बनाएका छौँ, हामी तपाईँहरूलाई चाहिँ एकदम प्रमाणसहित ल्याउँछौँ।
अनि कहिले चाहिँ त त्यो अब उहाँहरूको घरमा अब बुहारी बनाउनु भयो, भित्र्याउनु भयो, त्यो हामीलाई थाहै छैन, सुझावै छैन, खबरै छैन। अब त्यो भित्र्यायौँ भन्दैमा हाम्रो घरमा भित्र्याएको छ उहाँहरूको छोरीचेली भन्दैमा के अरे बाउमाइती बाउआमासँग सुझाव हुनुपर्ने, खोइ त त्यो पनि म पनि हुनुको लागि टाढो बसेको त होइन, थिएँ, मलाई पनि थाहा हुनुपर्ने।
त्यो चाहिँ हजुर अलिकति मान्छेबाट गल्ती हुन्छ भन्नेतिर पनि जान्छ हजुर, त्यसो भएको होला, संस्कारको रूपमा चाहिँ नदेखिएको होला। अब यो भयो भन्दै हुनुहुन्छ यहाँहरू चाहिँ, हामी त बुहारी नै भन्दैछु भन्दै हुनुहुन्छ होइन हजुर?
बुहारी भन्दैछौँ भनेर मात्रै हुँदैन, हाम्रो आसपासदेखि भए त हामी पनि हो सत्य कुरै हो भन्ने त हामीलाई पनि
गीत ढिलो छिटो भयो भन्ने माफी पाऊँ भन्दै हुनुहुन्छ उहाँहरू त।
होइन, रित ढिलो छिटो होइन कि
मागेर लानु भएको कि चोरेर लानु भएको, त्यसको थाहा
अब
उहाँहरूले गल्ती नै गर्नुभएको
यो त गल्ती गर्नुभएको नि त, गल्ती भएको हजुर, यो गल्ती भएको हजुर।
त्यो गल्तीको निकाल्नु पर्यो।
गल्तीको
गल्तीको कहाँ हो?
यो यता होला हौ हजुर, यो यता होला कि
त्यो त्यसो हुँदैन, एउटा चाहिन्छ चिन्डो।
4 8 2 10।
बोलाउँदाखेरि
गल्ती भयो भन्ने
यिनै बोल्छन् होला हजुर।
गाडी बिग्रेर हैरान भएको बेला
यिनै नै बोल्छ हजुर।
राखौँ होइन, अर्को फेरि भरे
उसो भने यिनीहरू बोल्नु नसके त मुखमा बुचो लगाएर पो होला, त्यो बुचो खोलिदिएपछि त बोल्छ कि। बुचो खोलिदिएछ मुखमा त्यो अब पट्टी बाँधेको छ अनि पो बोल्नु नसकेको होला। के बोल्दो रहेछ सुनि हेरौँ न सबैले, कस्तो रहेछ, कहाँसम्म हिँडेका, के काममा आएका, त्यो बुचो खोलिदियो त फेरि कोही कोही त मेरो आँखा उस्तो हो कि कसै कसैको त मुन्टो पनि बटारी गएको छ।
बाबा यो चाहिँ बोटैलाई सोध्नुपर्छ, बाबा बोटैलाई सोध्नुपर्छ, आमालाई नै हजुर। यस्तो
यसको आमा बाउ कस्ता हुन्छन्?
यस्तो कस्ता थिए, अब जे होस्, अब डरै गएको मान्छेहरू अब त्यस्तै
हुनुको लागि अलिकति बुढो भएपछि आँखा पनि अलिक बिग्रेकै हुन्छ, अलिक आँखा नदेखिने।
होइन, एकदम सही देख्दै
त्यसले गर्दाखेरि अलिअलि बाङ्गो बाङ्गोहरू पनि हेर्दैछु, कस्तो मुन्टो बटारेर यस्तो कसरी बाटोमा हिँड्दा नढलेका यिनीहरू। जम्मै भयो।
यो जोगिँदै जोगिँदै आयो हजुर, अनि अहिले त रोडले गर्दाखेरि नढलेको हो, रोड छ नि त अहिले।
फेरि यिनीहरूले आफै फुत्त फुत्त निस्क्यो भने त खुट्टा पनि हेर्दिन।
उहाँहरू समेत।
उहाँहरू समेत उहाँ लगायत खोटीमालो दाखानु यसो दोहोरो चाहिँ मान्छे नहुँदा हाम्रो
kan enen बराबर
खोची दोहोरो कुचे कुनिमा पुगा पुग्छ भने थलो।
बुझ्नै पर्ने अवस्था हुन्छ।
उहाँहरू साँच्चै बाहेङ राईहरू हुनुहुन्छ कि?
हजुर, बाहेङ राई।
त्यसले गर्दाखेरि अलिकति हुनुको लागि कलिया भने कप्टी कलिया पनि हुन सकिन्छ।
चामलिङ चाहिँ अलिअलि बुझ्छ, फेरि बान्ताहरू चामलिङ मिल्छ, धेरै मिल्छ।
थोरा थोरा एक दुई शब्द
मिल्छ।
हामी चाहिँ हजुर केही नजान्ने कलिया परिदियो।
अब
कस्तो हुन्छ?
तपाईँहरू नजान्ने कलिया भएदेखि घरदेखि नै चल्नु हुने थिएन। अलिकति यसो वरपर घुमफिर गर्नुभएको र यहाँ मात्रै होइन होला, जताततै घुमफिर गर्नुभएको र सोझै नै उसमा हिँड्नु भएको र त उहाँहरूले पनि तपाईँहरूलाई छानेर पठाउनु भयो त। कलिया भनेको पहिला कुनै कुनै हर चिजको कुराहरू जान्दा पनि बाबा जान्दिनँ जान्दिनँ भन्दै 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 लास्टमा गफ गर्नु थाल्यो भनेदेखि उरीपात हुन्छ, सकिँदैन पनि। अनि कप्टी कलिया पनि हिँड्ने होइन्छ कोही कोही। र त्यसले गर्दाखेरि अनि यो यस्तो चाहिँ कलियामा धेरै ठाउँको कलियाहरू मैले हेरिसकेँ, सोधिसकेँ, बुझिसकेँ। त्यसले गर्दा यो कुरा भनेको सम्पूर्ण थाहा छ।
त्यहाँ जानुहोस्।
हानेको जटारो।
हानेको जटारो उहाँहरू।
हामी त हजुर उताबाट पठाएपछि एउटा दुधको भारी बोकेर आएको, दुध भएर समाचार।
उहाँहरूले पठाउनु त पठाउनु भयो, तर कुन विषय काममा पठाउनु भयो त? त्यतिकै त केही विषयमा मात्रै पठाउनु भयो उहाँहरूले पनि। त्यसै त तपाईँहरूलाई जहाँ पठायो त्यहीँ जानुहुने त होइन त, एउटा विषयमा चाहिँ तपाईँहरूलाई पठाउनु भयो, घरको गार्जेनहरूले होला। अब के भनेदेखि विषय बेगर त उहाँहरूले पनि पठाउनु भएन नै, नत्र भनेदेखि त विषय नभए अब हामीले पनि लु फलाना ठाउँ जा भनेर तपाईँहरूलाई पठाउँदाखेरि त्यतिकै जानु सक्नुहुन्छ त?
तपाईँहरू त्यो घरमा जानुहोस्, त्यहाँको छोरीचेली चाहिँ हाम्रो बुहारी भइसकेका छन्, त्यो घरमा गएर तपाईँले समाचार राखिदिनु होला भनेर हजुर हामी त यो यसो हजुरहरूलाई सिरुपर
हजुर आएको
गर्न आएका छौँ। हजुर कोही के भन्नुपर्ने म त्यति
राम्रो बोल्नुभयो।
समाचार मात्रै पठाउनु आउनुभएको उसो भने त समाचार मात्रै त पठाउनु भएको भने, समाचार भन्नु पठाउनु भएको भने त अब
होइन हजुर, गाडी बिग्रो अरे त्यहाँ बाटोमा आज।
अब के भनेदेखि
छोरी पनि लिएको छ हामीले।
मुखैले लो तपाईँहरूको छोरीचेली त हाम्रो घरभित्र छ भनेर समाचार मात्रै पुर्याउनु भएको भए पनि एउटा स्वाभाविक हुन्थ्यो। यत्रो गोली गट्ठाहरू डरमर्दा डरमर्दा यो छुँदाखेरि बा पड्केर हामीलाई मार्ने हो, यो पो डर भयो त।
होइन उहाँले त्यो पनि भन्नुभएको छ, बुचो लाएर लानुहोस् अनि राखिदिनु, बुचो खोले उहाँहरूले खोलेपछि उहाँहरूलाई त्यो कुरो गरिहाल्छ उहाँले उहिले नै भन्नुभएको छ।
मार्नु त मार्छ,
लु यो खोलिदिनु त कुरा गर्नुहोस्।
यो हजुरले खोलेपछि त्यसले भन्छ अरे।
अब छुने डर हुन्छ। बा यहीँ छैन, हतियारहरू छ, केही हतियार अब छुँदाखेरि बुचो खोल्दाखेरि त पड्केर आउने हो, अरू मान्छे बाटो हिँड्ने मर्छ।
होइन, बाटो हिँड्नेलाई पनि तपाईँको वरतिपरतिरबाट नजानु है त्यहाँ भनेर भनिएको हुन्छ।
अनि त्यो त नजानु है भनेर भनिएको छ, त्यो त ढुङ्गा पड्किएपछि त्यसलाई रोक्नु सकिँदैन,
ढुङ्गाले त सकिँदैन हजुर,
सकिँदैन भनेदेखि डर मात्रै हुन्छ भने यो त डर मात्रै।
ओ निचे हान बाङा ओ सुम्पाङ ओको मलाई कोङपिची रहेछ, ओ चाहिँ सुसुम्पाङ माता ओको चाहिँ सुम्पाङ चाहिँ मेन्ने हुन्छ, असदो हुन्छ, चारजना कोङ्पी हुनुपर्छ।
चारैजना।
चारजना चाहिन्छ कि हङ चाहिन्छ कोङ्पी?
चारजना
सुम्पाङ हुँदैन, चारजना कि
हामी अब त्यही त होइन, त्यही यसैले हामी खोज्छौँ, यसैबाट सोध्छौँ भनेर एकजनाले गर्नु।
गुलेनले हुँदैन, एउटा बाबु निकाल्नु।
फेरि लोखोची।
यही राखेको छौँ, यसैबाट हामी खोज्छौँ यहाँ भन्ने। हजुर, भन्नु न हो, त्यो भए हुन्छ, त्यही हो।
त्यो देखाएर भन्नुहोस् न।
ए हजुर, ल है, यसैले पो हामी त बास पनि यसै यसो भन्छौँ।
हजुर, यसैले खोज्छौँ।
अनि ठिकै छ।
अरू चाहिँ म उता
अब
गल्ती मुमका
के भनेदेखि
गल्ती मुमका ओदाङे निकी ओदाङे जम्मा
उहाँहरू अब सिरानी राख्ने हामी यतै सिरानी राख्छौँ भनेर भन्नुभयो। भन्नुभयो, साङ अगुवालु एकजना त आउनु राख्नु पर्यो।
खेमनाउमा नागे चाहिँ हाल्छ जुनोपा। जुनोपा।
मेनुकोपा चाहिँ अब ओदानी।
मेनुकोपा जुनोपा।
मेनुकोपा कि मागो जुनोपा?
ओदानी जुनोपा छ, यो मेन्दी मला।
कि मेनुकोपा कि जुनोपा?
ए, जुनोपा योङमा मान्नु, फेरि ओदाङे चुला दा मेन सिधामा त खोगे खोग्न मान्नु ओदाङ।
केनमै रह्यो त, होइन?
हजुर।
हजुर।
आमा बाउ भेट्ने
आमा बाउ भेट्ने पनि यहीँ ल्याउनु पर्छ त।
अनि यहीँ चाहिन्छ त नि।
यहीँ चाहिन्छ, ओदाङे चाली।
लिएको छ त अनि।
त्यो अर्कै हो।
मोको अर्को, मोको माङ। मोको माङ।
होइन, यो बोलीमा
मोको माङ दे।
त्यो फाल्टै हो।
मोको माङ, माङ।
कोदे माटुमा, माटुमा होला।
जे जसो भए पनि हामी तपाईँको त सबैकै जे होस्, पहिलो प्रथम मुलो रुख बेगर हाँगा पलाउँदैन, हाँगा बेगर पात पलाउँदैन, पात बेगर सिटा पलाउँदैन। त्यसले गर्दाखेरि त मुलो रुख
पेप्सीको केमा बोल्यो?
मागी खानेमा
चोरी, चोरी।
नभई त हाँगा बिगर त पलाइँदैन, पलाउँदैन।
जरिमाना। अब मामले आउँदैछ।
अब मावालीको आयो।
मामलेको आउँदैछ।
एउटा निकाल्नै पर्ने भयो।
यहाँदेखि आउँछ।
त्यसले गर्दाखेरि अब जे होस्, हाम्रो त पहिल्यैदेखिको
एउटा छ भने निकाल्नुहोस्, छैन
निकाल्नुहोस्, निकालिराख्नुहोस्। मामलेको।
टाढो ठाडो मधेस मैदान हिमालय पर्वत भए पनि मावाली भनेको नभइकन आउन सकिँदैन।
मामले त्यहाँ राखिदिनुहोस्।
यता राख्नु त बोलिसक्यो।
त्यसले गर्दा टाढो मावालीहरू हुँदाखेरि
हुन्छ। यही हो मेरो मामलेको रित, मामलेको रित।
बोलाउँदाखेरि अब उहाँहरू आइपुग्न नसक्दाखेरि जे जसो भए पनि अलिकति शिर चाहिँ त राख्ने अवस्थातिरै।
यही हो।
हजुर,
मामले।
सिका हजुर।
मूललाई हजुर, मावलीको।
सिका पुक्खाको त्यो।
हजुर।
अनि त्यहाँदेखि अरू त सबै ठिकठाक।
त्यतै नै होला।
अब एउटा दरदाजुभाइ नभई त हामी तपाईँको कुनैमा पनि काम हुँदैन।
हजुर।
यहीँ भन्नुहोस्।
यहीँ छ भन्नु।
दरदाजुभाइले यसो बोलाउँदा यसो बाटो गर्ने त चाहिन्छ नै होला।
मुदाङेमा? ओदा होला नि त।
ओदा।
यहाँ छ? छ यहाँ? यहाँ छ? छैन, यही भन्नुहोस् न। सबै दाजुभाइ, सबै भाइ, सबै दाजुभाइ, सबै।
सबै दाजुभाइ अनि आमा बुवाको यही छ। दाजुभाइको आमा बुवाको भेटघाटको यही छ।
ठिक छ।
अनि
मुन्ती गागाने अनि खोइ मोलो।
Senum chamkinancha khopnin, uyani yosum chamkinancha khopnin, thangsum chamkinancha khopnin पछि। Han Lu.
Thapsang khatumne baje.
Anko dia pati husim chinne. Dimanga chi pati.
Deni भनेदेखि मला वात्ने oko gaji wattongcho ochu yok kapda मला mochimo, अब प्यादाहरू mochinga modangemo. Han deni भनेदेखि wa thapsong una खास गरी फाल्टोङे आठ दाना चादोराङ वाबुक्ने, तर han moyatnga nantumdisumne, jorkeng yang nantumdisumne. Han मुख्य ochi unge मला han चारवटा।
चारवटा। चारवटा। लु सोतुम ताने।
भनेदेखि han oko
Thengma मला साङकिमा मेनुकुपा। ओ चाहिँ han yani sotum ताने कि।
मेनुकुपा han मला खै बुढा मान्थाङ काङहे छुन ओ मला फेरि मोचे।
काङमा त हुन्छ, अब उहिलेको तरिकाले त 16
पुरा। उनले थकाइ लाग्यो, मान्थाङ होला बुढा।
8 दाना चाहिन्छ।